दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि अत्यन्त यहाँनिर साक्षात् शनी बक्री अवस्थामा रहनेछन्। यस विक्रम सम्वत 2083 सालको यो सबैभन्दा सुरुवाती चरणमै नै साक्षात् शनी बक्री यानि रेट्रोग्रेड अवस्था, उल्टो चाल पनि जसलाई भनिन्छ प्रिय दर्शकवृन्द। त यहाँनिर शनिदेव बक्री भए सँगसँगै कन्या राशिका व्यक्तित्वहरूको जीवनमा, जो कन्या राशि बुधको राशि मानिन्छ र साथसाथमा निकै महत्त्वपूर्ण यहाँहरूको भाग्यमा परिवर्तनको स्थितिहरू साथसाथ शनिले ल्याउँदैछन्। गरिएका कर्महरूमा सफलता प्राप्ति त आफ्नो ठाउँमा छँदैछ प्रिय दर्शकवृन्द, तर यहाँनिर जति पनि रुकावटको स्थिति बनिराखेको थियो, सम्बन्धमा दूरीको स्थिति जुन बनिराखेको थियो, कन्या राशिका व्यक्तित्वहरूको म्यारिड लाइफका मा अनेकौं प्रकारको आएका समस्याहरूदेखि लिएर हर क्षेत्रमा यहाँहरूको सफलता सक्सेसता यहाँहरूलाई साक्षात् शनिले दिँदैछन्। त्यो पनि यस नववर्ष विक्रम सम्वत 2083 सालको श्रावण महिनाको जहाँ 11 गते सोमबारका दिनबाट मङ्सिर महिनाको 25 गतेसम्म झन्डै झन्डै 138 दिनको यो महादुर्लभ संयोग रहनेछ। शनी बक्री रहनेछन् यस समयमा र शनी बक्री हुँदा यहाँहरूको कुन कुन क्षेत्रमा के कस्तो शुभ उन्नति र प्रगति रहनेछ त कन्या राशिका लागि, भाग्यमा के कस्तो सकारात्मक विस्फोट साक्षात् शनिले बनाउँदैछन् यस समयमा, आउनु सुरुवात गरौँ। आजको कार्यक्रम रहनेछ कन्या राशिका लागि प्रिय दर्शकवृन्द। कन्या राशि जो सधैँको एकदमै अपजसै अपजस मात्र मिल्ने राशि रहेको छ। कर्म गर्दा पनि, दुःख गर्दा, मेहनत गर्दा, कर्म गर्दा पनि या अनेकौं प्रकारका व्यक्तित्वहरूदेखि लिएर घर परिवार आफन्तजनदेखि लिएर कुटुम्बजनदेखि लिएर यहाँहरूको हर क्षेत्रमा धोका धेरै प्राप्ति गर्ने राशिभित्रमा पर्ने गर्दछ कन्या राशि। कन्या राशि सधैँ सुखको आशमा अगाडि बढिराखेको हुन्छ, मेहनत गरेर, दुःख गरेर, कर्म गरेर, कष्ट गरेर, तर पनि भने जस्तो कहिल्यै पनि जिन्दगीमा कन्या राशिका व्यक्तित्वहरूको बनिराखेको अवस्थाहरू हुँदैन। तर यहाँनिर शुभ चान्स एउटा बृहस्पतिले दिँदैछन् प्रिय दर्शकवृन्द जेठको 19 गतेबाट, र अर्को रहेको छन् शुभ यहाँहरूलाई दिने भनेको यो शनिले पनि यहाँहरूलाई शुभ फल प्रदान गराउँदैछ। साथसाथ श्रावण महिनाको 11 गतेबाट साक्षात् शनिदेव जो छायापुत्र शनि, सूर्यपुत्र शनि जे भन्नुहोस् यहाँहरूले, शनिदेवको कृपा आशीर्वाद अपार सफलताको समय, विजयको समय रहनेछ। शत्रुले यहाँहरूलाई दमन गरिराखेका थिए, शत्रुले यहाँहरूलाई दुःख दिइराखेका थिए, शत्रुको चालले कहीँ न कहीँ जीवन बर्बाद बनिराखेको थियो यहाँहरूलाई भनेपछि शत्रुमाथि पनि विजय यहाँहरूलाई बनाउँदैछन् साक्षात् शनिले प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूको पर्सनालिटीदेखि लिएर यहाँहरूको काहीँ न काहीँ तपाईँको चाहिँ परिवर्तनको स्थिति बनिराखेको अवस्थाहरू रहेको छ। लभ लाइफमा सुख आनन्दता, प्रेममादेखि लिएर यहाँहरूको दाम्पत्य जीवनमा का मन मुटावहरू हटेर जानेछन्। परिवारमा सुख शान्ति आनन्दता बढ्नुको साथसाथमा पैतृक सम्पत्ति, यहाँहरूको पिता पुर्खाको तपाईँको चाहिँ सम्पत्तिको विवादका स्थितिहरू बनिराखेका थिए भनेपछि सम्पत्तिको योग बनिराखेको अवस्थाहरू जहाँ तपाईँ चाहिँ कन्या राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। जो बिजनेस गर्नुहुन्छ उहाँहरूका लागि पनि रातारात यहाँनिर अत्यन्त मालामालको स्थिति साक्षात् शनिले बनाउँदैछन्। सुख सन्तान समृद्धिदेखि लिएर घर परिवारमा आनन्दताको समय, यहाँहरूको कुनै प्रपर्टी थियो त्यस्तो तपाईँको चाहिँ कुनै बिक्री गर्न खोजिराख्नु भएको थियो, बिक्री भइराखेको थिएन, वर्षौँदेखि महिनौँदेखि तपाईँको चाहिँ ती पीडाहरू खपेर बसिराख्नु भएको थियो, यहाँ कुनै पनि प्रपर्टी सेल भइराखेको अवस्थाहरू थिएन भने यस समयमा यहाँहरूले सोचे अनुरूप तपाईँको चाहिँ कार्यमा सिद्धता सफलता प्राप्ति रहनुको साथसाथमा जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि हर्ष उल्लासको समय पनि रहनेछ। कन्या राशिका कामहरू बनिराखेका थिएनन्, कामहरूमा धोका या वैदेशिक यात्राका कामहरूमा कैयौँचोटि ठक्कर खाइसक्नु भएको छ यहाँहरू कन्या राशिका व्यक्तित्वहरूले। यहाँनिर शनिले यहाँहरूको भाग्य खोलिदिँदैछन्। गरिएका कर्महरूदेखि लिएर भाग्यमा पूर्णतया फल साक्षात् शनिले यहाँहरूलाई व्यापार व्यवसाय बिजनेसदेखि लिएर विद्यार्थीवर्गहरूका लागि पनि शुभ स्थिति रहनुको साथसाथमा यहाँहरूको पर्सनालिटीदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर जीवनशैलीमा परिवर्तनको स्थिति साक्षात् शनिको यो कृपा आशीर्वादले बनाउँदैछ प्रिय दर्शकवृन्द। भगवानप्रतिको आस्थामा बढेर जानेछ कन्या राशिका व्यक्तित्वहरूका लागि विशेष रूपमा लाभ र सफलताको समय रहनेछ। स्याटर्न यानि शनिको कृपा रहँदैछ कन्या राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन शनि रेट्रोग्रेड अवस्थामा प्रभावशाली रहनेछन् र साथमा अनुशासन, धैर्यता, न्याय, जिम्मेवारीदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ न्यायको कारक ग्रह, न्यायको निश्चल कारक, जहाँ तपाईँको चाहिँ न्यायोचित रूपमा फल दिने ग्रहका रूपमा पनि शनिलाई लिइन्छ। भलै व्यक्तिको जीवनमा ढिला सुस्ती कहिलेकाहीँ साढे सातीको पिरियडमा साढे सातीको समयमा व्यक्तिको जीवनमा बन्ने गर्दछ। व्यक्तिका शुभ अशुभ कर्म अनुसार शनिले फल दिने गर्दछन् प्रिय दर्शकवृन्द। जब शनि यहाँनिर वक्री अवस्थामा रहनेछन् यहाँहरूको कार्यमा अत्यन्त कर्म अधुरा रहेका व्यक्तित्वहरूका लागि पनि कर्ममा काहीँ न काहीँ सफलताको अवस्थाहरू कन्या राशिका व्यक्तित्वहरूका लागि रहनुको साथसाथमा शनी बक्री यहाँहरूको विगतदेखि नै नबनेका कामहरूदेखि लिएर कैयौँ क्षेत्रमा जुन अँध्यारो छाइराखेको थियो त्यसलाई उज्यालो प्रकाश साथसाथ शनिले तपाईँको चाहिँ अवसर, जुन अवसर खोजिरहनु भएको थियो अवसरको प्राप्ति यहाँहरूलाई गराउनेछन्। जब जागिरदेखि लिएर या तपाईँको चाहिँ जबका लागि अगाडि बढिरहनु भएको थियो, लोकसेवा आयोगदेखि लिएर या सरकारी कार्यका लागि सरकारी क्षेत्रमा तपाईँको चाहिँ जबका लागि अगाडि बढिरहनु भएको थियो, जबका लागि यहाँहरूले अप्लाई गरिरहनु भएको थियो भने अत्यन्त राम्रो रहनेछ। पुरानो गल्ती या तपाईँ चाहिँ पुरानो कुनै त्यस्ता गल्तीहरूले यहाँहरूको सम्बन्धमा, यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा, यहाँहरूको पार्टनरदेखि लिएर कुनै पनि क्षेत्रमा उतार चढावको स्थिति आएको थियो भने यहाँहरूलाई अत्यन्त सकारात्मक स्थिति रहनुको साथसाथमा आर्थिक रूपमा सुधार रहनेछ, पारिवारिक रूपमा सुख आनन्द रहनुको साथसाथमा विदेशका कामहरू बन्नुका साथसाथमा यहाँहरूका लागि करियरमा सफलता अत्यन्त उच्च देखिएको छ। साथसाथ शनिको कृपाले यस विक्रम सम्वत 2083 सालमा शनी बक्री श्रावण महिनामा लामो समयदेखि रोकिएका, जुन अधुरा रहेका, बन्न नसकेका, तनाव, टेन्सन, उल्झन थपिराखेका कार्यहरू थिए, यी कार्यहरूमा काहीँ न काहीँ सहजताको स्थिति शनिदेवको कृपा, शुभ आशीर्वाद त्यो व्यक्तिको जीवनमा कहिलेकाहीँ बनिदिने गर्दछ। प्रिय दर्शकवृन्द, त्यो अवस्था कन्या राशिका व्यक्तित्वहरू, भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि बनिरहेको छ। जिम्मेवारीहरू बढ्नेछन्। काम गर्दै जाँदाखेरि चाहे वर्किङ प्लेसमा होस्, चाहे घर परिवारमा होस्, चाहे विदेशमै हुनुहुन्छ भने पनि समय त सङ्घर्षको रहनेवाला नै छ कन्या राशिका व्यक्तित्वहरूका लागि। तर पनि सङ्घर्षको मिठो फल साथसाथ शनिले यहाँनिर तपाईँको चाहिँ यहाँहरूको धनदेखि लिएर भाग्यमा परिवर्तनको स्थिति बनाइदिँदैछन्। यहाँहरूको गरिएका कर्म, पद प्रतिष्ठा, पदोन्नतिमा ढिलो अवस्था बनिराखेको थियो, पद प्रतिष्ठा भने अनुसार भइराखेको थिएन, या आफूले कर्म गरे अनुसारको फल मिलिराखेको थिएन भने यहाँहरूलाई अत्यन्त सकारात्मक प्रतिफल साथसाथ कन्या राशिका व्यक्तित्वहरूका लागि शनिदेवको यो कृपा, आशीर्वाद, वरदान भन्दा कम रहने छैन। प्रिय दर्शकवृन्द, यस वर्ष शनि उल्टो चाल यानि रेट्रोग्रेड अवस्थामा 138 दिनको यो महादुर्लभ समय रहनेछ र साथमा अनावश्यक रूपमा केही खर्चहरू बढ्न सक्छ। कन्या राशिका व्यक्तित्वहरू खर्चिलो पाटो बनिराखेको अवस्था रहेको छ। यहाँहरूले विगतदेखि नै कैयौँ क्षेत्रमा या जबका लागि अप्लाई गर्नुभयो या विदेशका लागि अप्लाई गर्नुभयो या कोही व्यक्तित्वहरूसँग झै झगडा कलेशको वातावरणहरू पनि यहाँहरूको बन्यो। राम्रो गर्दा गर्दै पनि आफूलाई अनेकौँ प्रकारका चोटहरू दिने व्यक्तित्वहरू, आफ्नै भित्रका, आफ्नै पारिवारिक भित्रका व्यक्तित्वहरू हाबी भइदिएर साथसाथमा जसमा यहाँहरूलाई शत्रुताको बोधको स्थिति पनि जहाँ बनाइदियो र साथमा यहाँहरूको यस समयमा भनेको ब्याङ्क ब्यालेन्स, ब्याङ्किङ सेक्टरमा यहाँहरूले जहाँ तपाईँको चाहिँ धन जो ब्याङ्किङ सेक्टरमै कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या होटल व्यवसायदेखि लिएर यहाँहरूको रेस्टुरेन्टदेखि लिएर या IT सेक्टरमा जो व्यक्तित्वहरू अगाडि रहनुभएको छ उहाँहरूका लागि पनि शुभ रहने देखिन्छ र साथमा बचत रहनेछ। धन राशि यहाँहरूले बचत गर्न सक्ने शुभ अवसर रहनुका साथमा ऋण लिनुभएको थियो, कर्जा लिनुभएको थियो, कर्जाद्वारा ऋणद्वारा यहाँहरूलाई सङ्घर्षशील अवस्थाहरू जीवनमा बनाइराखेको थियो कन्या राशिका व्यक्तित्वहरू, या हेल्थमा कुनै तपाईँको चाहिँ अनेकौँ प्रकारका समस्याहरूदेखि लिएर जसले ग्रसित अवस्था बनाइराखेको थियो, इनर्जी लस भए जस्तो या तपाईँको चाहिँ इम्युनिटी पावर खतम भए जस्तो त्यो प्रकारको स्थिति, मेन्टल्ली टर्चरका अवस्थाहरू, मानसिक रूपमा तनाव, डिप्रेसनको अवस्था, एन्जाइटीको अवस्था जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि त्यो प्रकारको स्थिति, काम गर्दा गर्दै पनि तपाईँको चाहिँ थाकेको महसुस छिट्टै भइहाल्ने या त्यो प्रकारको अवस्था, या घुट्ना जहाँ तपाईँको चाहिँ नसा या तपाईँको चाहिँ घुँडाको समस्या दुखाइ यहाँहरूलाई बनिराखेको थियो भनेपछि यहाँहरूलाई काहीँ न काहीँ तपाईँको चाहिँ शुभ स्थिति रहनुको साथमा भाग्यले साथ दिने, शनिले कृपा वरदान प्राप्ति गराउँदैछन्। साथसाथ यो शनिदेवको कृपा आशीर्वाद बन्दैछ। प्रिय दर्शकवृन्द, जुन मेहनत गरिन्छ त्यसको प्रतिफल नमिल्दाखेरि मनुष्यलाई अनेकौं प्रकारका दुःख, टेन्सन, तनावहरू पनि बनिदिने गर्दछ। कहिलेकाहीँ धेरै लगानी गरेर ठुलो सफलताका लागि मनुष्यहरू जहाँ हामी अगाडि बढिराखेका हुन्छौँ प्रिय दर्शकवृन्द, सोचे अनुरूप फल प्राप्ति नभइदिनाले मनमा अनेकौं प्रकारका पीडा र तनावहरू पनि बन्ने गर्दछन्। हो, यही स्थिति कन्या राशिका व्यक्तित्वहरूका लागि अहिलेदेखि होइन, कैयौँ समयदेखि बनिराखेको छ। अहिले यो प्रेजेन्ट समयमा पनि बनिराखेको छ। भलै यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पति गएर तपाईँको चाहिँ जहाँ कर्कट राशिमा गोचर गरे पनि अब बृहस्पतिले खर्चको स्थिति बढिराखेको छ। खर्च बढेको बढै, खर्च बढेको बढै, खर्च बढेको बढै, धान्नै कठिनको अवस्था पनि बनिराखेको थियो कन्या राशिका व्यक्तित्वहरूका लागि। धन कमाएको छ तर यतापट्टि खर्च पनि ज्यादा भइराखेको, खर्च धेरै भइराखेको अवस्था थियो कन्या राशिका व्यक्तित्वहरूका लागि। काहीँ न काहीँ बृहस्पतिले पनि यो शुभ चालले जहाँ कर्कटमा उच्चको फल दिनेछन्, यहाँनिर कन्या राशिका व्यक्तित्वहरूका लागि शुभ सफलताको स्थिति त बृहस्पतिले पनि दिइराखेका छन्। प्रिय दर्शकवृन्द, यहाँहरूको इच्छा चाहना पूर्तिदेखि लिएर यहाँहरूले चिताएका कुराहरू परिपूर्णताको अवस्था बृहस्पतिले पनि दिँदैछन्। यहाँनिर शनिले विशेष गरिकन भनेको शनिले रेट्रोग्रेड अवस्थामा गएसँगै शनिको वरदान धेरै हुँदैछ यहाँहरूलाई। कन्या राशिका व्यक्तित्वहरू जो शत्रुले पनि पीडा कन्यालाई कहिल्यै छोडेनन्, कहिले शत्रु लागेको भनेको छ, कहिले साढे साती है, कहिले अनेकौं प्रकारको दोषहरू, अनेकौं प्रकारका बाधा, तनाव, टेन्सन, उतार चढाव जिन्दगीमा कन्या राशिका व्यक्तित्वहरू सुखको सास फेर्न अत्यन्त कठिनको स्थिति बनिराखेको अवस्था थियो। यहाँनिर साक्षात् शनिले यहाँनिर यहाँहरूको भाग्यको अवस्थालाई अत्यन्त सकारात्मक विस्फोटको स्थितिमा शनी बक्रीले तुरन्त यहाँहरूको फल दिनेछन्। प्रिय दर्शक, तर कर्म गलत भने नगर्नु होला। कर्म एकदम सकारात्मक राम्रो तरिकाले यहाँहरूले सकारात्मक, कसैलाई चोट पर्ने खालका, कसैलाई हानि पर्ने खालका, कसैलाई दुःख दिने खालका, जब त्यस्तो कर्म सुरुवात हुन्छ तब शनिको कुदृष्टि पर्यो भनेर जान्नु जीवनमा या कुण्डलीमा या कुनै पनि यहाँहरूको तपाईँको चाहिँ भाग्यमा परिवर्तनको स्थिति, जीवनको दशा तुरन्त चेन्ज गरिदिन सक्छ शनिले। शनि त्यस्तो ग्रह रहेको छ प्रिय दर्शक। मेहनतको नतिजाको जहाँ तपाईँ चाहिँ मेहनत गरेको फल यहाँनिर शनिले दिनेछन्। आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरूको साथ सहयोग, सपोर्ट, हौसला यहाँहरूलाई काहीँ न काहीँ मिल्ने देखिन्छ। नयाँ अवसरहरू पनि कमी रहने छैन। अवसरहरू यहाँहरूलाई सरकारी जागिरदेखि लिएर प्राइभेट सेक्टरमादेखि लिएर या आफ्नै व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर रियल एस्टेट भूमिसँग जोडिएका काम कारोबार, ल्यान्ड प्रपर्टीदेखि लिएर यहाँहरूको सम्पत्तिको योग शुभको अवस्था पनि साथसाथ शनिदेवको यो दया र कृपाले बनाउँदैछन्। प्रिय दर्शक, विदेशको योग, जो व्यक्तित्वको विदेशको काम बन्दै बन्दैन, 4-5 वर्ष भइसक्यो, भिजा लाउँदा लाउँदा थाकिसक्नुभयो, धन खर्च कति भयो कति भयो त्यसको हिसाब किताब छैन, अनलिमिटेड धनको सहको अवस्था छैन, तैपनि लागिराख्नु पर्यो, सङ्घर्षका लागि जीवनमा केही न केही त गर्नु पर्यो भनेर कन्या राशि एकदमै हर कोही व्यक्तित्वलाई दया गर्ने, कल्याण गर्ने, तर आफ्नो जिन्दगी भनेको अत्यन्त जस्ताको तस्तै स्थितिमा बनिराखेको अवस्था कन्याका लागि बनिराखेको थियो। पुरानो कुनै पनि समस्याबाट ग्रसित हेल्थमा, स्वास्थ्यमा उतार चढावदेखि लिएर यहाँहरूको काम कारोबारदेखि लिएर यहाँहरूको तनाव जुन बनिराखेको थियो कन्याका लागि, त्यसबाट मुक्ति र त्यसबाट निक्लिन सक्ने एक विकल्प शनिले दिँदैछन्। यहाँनिर आध्यात्मिक क्षेत्रमा अवसर प्राप्ति रहनु या भगवानको आस्थामा बढेर जानेछ। वैदेशिक रोजगार या तपाईँको चाहिँ वर्किङमा या तपाईँको चाहिँ स्टुडेन्ट हुनुहुन्छ, विद्यार्थीवर्गहरू जहाँ तपाईँको चाहिँ एजुकेसनका लागि अगाडि बढिरहनु भएको छ भने पनि सफलता रहनेछ। अन्तर्राष्ट्रिय व्यापार व्यवसाय, अनलाइनसँग जोडिएका अनलाइन प्लेटफर्मका कार्यहरूदेखि लिएर यहाँहरूका लागि सकारात्मक भाग्यलाई परिवर्तन गर्न सक्ने समय साथसाथ शनिदेवको वरदान, कृपा, आशीर्वाद यहाँहरूलाई मिल्दैछ। पारिवारिक रूपमा जिम्मेवारी त बढ्नेछ यहाँहरूका लागि प्रिय दर्शक, पारिवारिक रूपमा, तर जस भने प्राप्ति, जसको तस जस भने तपाईँको चाहिँ प्राप्ति गर्न अत्यन्त कठिन रहनेछ। यो लेखेर राख्नुहोला एउटा डायरीमा। कन्या राशिका व्यक्तित्वहरूले यहाँहरूलाई जस प्राप्ति भने रहने छैन प्रिय दर्शक, चाहे दाजुभाइ दिदीबहिनीबाट होस्, चाहे घर परिवार फ्यामिलीबाट होस्, चाहे दाम्पत्य जीवन यहाँहरूको तपाईँको चाहिँ जहाँ तपाईँको चाहिँ पार्टनरसिपमा गरिएका काम कारोबारबाट होस्, यहाँहरूलाई धोकै मिल्नेछ, काहीँ न काहीँ धोका मिल्छ र अन्डर र धोका पनि त यहाँहरूलाई मिलिराखेको अवस्था थियो। कन्या राशिका व्यक्तित्वहरूलाई झेलिरहनु भएको छ। यहाँहरूले ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः अनिवार्य यो मन्त्र जप गर्नुहोला शनिको कुप्रभावबाट जोगिनका लागि। शनिदेवको आराधना, पूजापाठ, शनिदेवको मन्त्र यहाँहरूले हर सटरडेको दिनमा कालो फुल लिएर शनिदेवलाई अर्पण गरिदिनु होला। या यहाँहरूले मानसिक रूपमा कुनै सम्झिँदा पनि हुन्छ शनिदेवको लागि है। नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम त्वं नमामि शनैश्वरम। पिपलको वृक्षको नजिक गएर बसेर मेडिटेसन गर्नु शनिबारको दिनमा 2 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट जसले जीवनलाई परिवर्तन गर्न सक्छ भनेपछि किन नगर्ने? दाम्पत्य जीवनमा पनि टेन्सन आइराखेको छ, या तपाईँ घर परिवारमा पनि आइराखेको छ, यता विदेशमा छ अर्को टेन्सन बनिराखेको छ, बढिराखेको छ, कामहरू बन्दैन, हिजो बन्छ भनेको काम पनि आज आएर बन्दैन, आज आएर धोका प्राप्ति भइदिन्छ लास्टमा अन्त पोइन्टमा गएर सङ्घर्ष मात्र बढिराखेको अवस्था जहाँ कन्याका लागि बनिराखेको थियो। प्रिय दर्शक, ग्रह गोचरको स्थितिले पनि व्यक्तिको जीवनमा धेरै नै ठुलो परिवर्तन बनाउँछ। र यहाँहरूको जीवनसाथीसँगको संवाद या तपाईँको चाहिँ कुनै पनि तनाव टेन्सन बढिराखेको थियो भने सम्बन्धमा परिपक्वता एक प्रकारको आउनेछ शनिको कृपा आशीर्वादले। नियमित रूपमा यहाँहरूको जुन व्यापार व्यवसाय बिजनेस या तपाईँको चाहिँ कुनै गरिरहनु भएको छ भने त्यसमा पनि सुधार र धन लाभको योग यहाँहरूका लागि बनिराखेको छ। शनिबारको दिन शनिको मन्त्र, पिपलमा वृक्ष जल अर्पण गर्नु अत्यन्त राम्रो। पिपलको वृक्षमा प्रिय दर्शकवृन्द वृद्ध व्यक्तित्वहरू, श्रमिक व्यक्तित्वहरूलाई दान सेवा भाव गर्नु पनि अत्यन्त राम्रो। सत्य अनुसार या तपाईँको चाहिँ अनुशासन इमान्दारिताको पालना गर्नु, भगवान हनुमानजीको आराधना पूजापाठ गर्नु, पवन पुत्र हनुमानको अत्यन्त राम्रो रहनेछ। प्रत्येक दिन गरेर हेर्नुहोस्, धेरै भन्दिनँ, मात्र 3 देखि 7 दिन यहाँहरूले हनुमान चालिसाको पाठ गर्नुभयो भने यहाँहरूको हर कोही पोइन्टका कार्यहरू अवश्य पनि बन्नेछ। सफलताका लागि यहाँहरूलाई कसैले छेक्न सक्ने छैन, चाहे ग्रह होस्, चाहे दोष होस्, चाहे बाधा होस्, चाहे नेगेटिभिटी चिज होस्, चाहे परिवारमा एक प्रकारको तपाईँ चाहिँ माहौल बिग्रिराखेको छ या शत्रुता बोध भइराखेको छ या दाम्पत्य जीवनमा क्लेशको अवस्था बनिराखेको छ भनेपछि पनि यसको सोलुसन के त भन्दाखेरि हनुमानजीको आराधना पूजापाठ, एउटा दीप पनि बारेर जलाएर पाठ गर्नु यहाँहरूका लागि सकारात्मक प्रतिफल साक्षात् शनिदेवले पनि दिनेछन् र साथमा हनुमानजीको आशीर्वाद पनि मिल्नेछ, त्यो पनि कन्या भर्गो चर्निक साइनका लागि प्रिय दर्शकवृन्द। र यहाँनिर कन्या राशि यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कुनै बाधा कुनै त्यस्तो प्रकारको सिचुएसन यहाँहरूको जीवनमा क्रिएट भइराखेको छ, आखिर किन भइराखेको छ त? या इन्भेस्ट गरिएको सेक्टरबाट किन लसको अवस्था झेलिरहनु परेको अवस्थाहरू बनिराखेको होला, या सोचे अनुरूप आखिर किन भइराखेको छैन? यस्ता 1 2 3 कुनै पनि तपाईँको चाहिँ प्रब्लम यहाँहरूको जीवनमा आइराखेको छ भने यहाँहरूले चिना कुण्डली ग्रह दोष बाधा निवारणका लागि के रहेको छ सोलुसनदेखि लिएर हर कोही पोइन्ट यहाँहरूले सोध्न सक्नुहुनेछ। चिना कुण्डली डेट अफ बर्थ यहाँहरूले सही लिएर उपस्थित रहनुहोला। वाट्सएपमा प्रिय दर्शकवृन्द, वाट्सएप, इमो, भाइबरमा जहाँ पनि जोडिन सक्नुहुन्छ। वाट्सएपमा चाहिँ यहाँहरूको 24 घन्टा खुल्ला रहनेछ। 9846647395 मा यहाँहरू जोडिन सक्नुहुनेछ। शुभ रहोस्, शनिदेवको कृपा आशीर्वाद बनिरहोस्। कमेन्ट बक्समा जय शनिदेव लेखेर कार्यक्रमलाई लाइक एक सेयर गर्न नभुल्नुहोला। ओम नमः।